नेपालको पुनर्संरचना अर्थात् सङ्घीयता कार्यान्वयन पश्चात बनेका 7 प्रदेश अन्तर्गत 5 नम्बर प्रदेशमा परेको बाँके जिल्ला। बाँके जिल्लामा एक उपमहानगरपालिका, एक नगरपालिका र 6वटा गाउँपालिका गरी 8वटा स्थानीय तह रहेका छन्। 6वटा गाउँपालिका मध्येको एउटा गाउँपालिका हो खजुरा गाउँपालिका। बाँकेको व्यापारिक सहर खजुरा बजारको नामबाट यस खजुरा गाउँपालिकाको नामाङ्करण गरिएको छ। सङ्घीयता कार्यान्वयनकै बेला मिति 2073 साल फागुन 27 गतेको निर्णय अनुसार खजुरा गाउँपालिका स्थापना भएको हो। यस गाउँपालिकामा साबिकको बागेश्वरी, सीतापुर, राधापुर, उड्रापुर, सोनपुर र रनियापुर गाविसहरू समायोजन गरी निर्माण गरिएको हो। खजुरा गाउँपालिका 101.91 वर्ग किमी क्षेत्रफलमा फैलिएको छ। विभिन्न जात जाति, भाषाभाषी, धार्मिक विविधता एवं सहिष्णुता रहेको यस खजुरा गाउँपालिकाको पूर्वमा जानकी गाउँपालिका, पश्चिममा बर्दिया जिल्ला, उत्तरमा बैजनाथ गाउँपालिका र दक्षिणमा भारतको उत्तर प्रदेश सिमाना पर्दछ। 8वटा वडा रहेको यस गाउँपालिकामा कुल जनसङ्ख्या 50,961 रहेको छ र महिलाको सङ्ख्या 27,457 रहेको छ। यस गाउँपालिकाको मुख्य बजार खजुरा 1 र खजुरा 2 नै हो। यस गाउँपालिकामा जनप्रतिनिधिको रूपमा अध्यक्ष किस्मत कक्षपति निर्वाचित भएर आएपछि गाउँपालिकाको स्वरूप नै परिवर्तन हुँदै गएको छ। भौतिक पूर्वाधारको विकास सँगसँगै विषयगत विकासका दृष्टिकोणमा पनि नमुना कार्य गर्दै गइरहेको छ खजुरा गाउँपालिका।
2074 साल असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न पश्चात हामीले पहिलो बैठकले, कार्यपालिकाको पहिलो बैठकले शिक्षा, स्वास्थ्य र कृषिमा परिवर्तन गर्नको निमित्त तीनवटा महत्त्वपूर्ण निर्णय गरेका थियौँ। शिक्षामा परिवर्तन गर्नको निमित्त आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा आइसिटी विधि प्रयोगबाट पठन पाठन गर्ने भनेर पहिलो पटक रकम विनियोजित गऱ्यौँ र प्रत्येक विद्यालयलाई एउटा ल्यापटप, एउटा प्रोजेक्टर र एउटा चाहिँ स्क्रिन प्रदान गरेर अहिले त्यो विधिबाट पठन पाठन भइसकेको छ, स्मार्ट बोर्ड। र हामी सामुदायिक विद्यालय प्लस खजुरा गाउँपालिकामा शिक्षालाई सुधार्ने विषयवस्तुमा अगाडि बढेका छौँ, नम्बर 1। नम्बर 2 मा स्वास्थ्यमा पनि त्यस्तै खालको एउटा महत्त्वपूर्ण निर्णय गरेर क्रियान्वयन गरेका थियौँ। प्रत्येक वडामा जसले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ उहाँहरूलाई चाहिँ स्वास्थ्य शिविरको व्यवस्थापन गरेका थियौँ, होल बडी चेकअपको। त्यसरी कृषिमा अनुदानको व्यवस्थापन गरेका थियौँ पहिलो बैठकले। पहिलो एक वर्षको कार्यकाल भन्नुपर्दाखेरि हामीले आधार वर्षको रूपमा लियौँ। पहिलो वर्ष हामीले विनियम बनाउने, कानुन बनाउने, कार्यविधि बनाउने, विभिन्न किसिमका चाहिँ अभिमुखीकरण कार्यक्रम, प्रशिक्षण, अन्तर्क्रिया कार्यक्रममा हामी जनप्रतिनिधिहरूका समयहरू व्यतीत गऱ्यौँ। तसर्थ यसलाई मैले आधार वर्षको रूपमा लिएको छु। तत्पश्चात आधार वर्षको रूपमा लिए तापनि पहिलो वर्ष हाम्रो पुँजीगत तर्फको खर्च एउटा सन्तुष्ट हुने हिसाब किताबले पनि खर्च भएको छ, नम्बर 1। नम्बर 2 मा खजुरालाई समृद्ध खजुरा बनाउने भन्ने सवालमा हामीले अस्ति भर्खरै पौष 6 र 7 गते बृहत खजुरा सम्मेलन भव्यताका साथ सम्पन्न गरेका छौँ, जुन सम्मेलनमा स्वदेश तथा विदेशबाट तपाईँको अस्ट्रेलियाको Adelaide, Sydney, America, England, Pokhara, Kathmandu लगायत विभिन्न ठाउँबाट 251 जना पार्टिसिपेट हुनुहुन्थ्यो। खजुरा गाउँपालिकाभित्रका चाहिँ पार्टिसिपेट हुनुहुन्थ्यो। तसर्थ यो समृद्ध खजुरा बनाउने अभियानमा यसले राम्रो सन्देश लगेको छ र 15 वर्ष अद्यावधि योजनामा टेकेर हामीले 5 वर्षभित्र, 10 वर्षभित्र र 15 वर्षभित्र अद्यावधि योजना बनाएका छौँ। त्यसैमा टेकेर हामीले समृद्ध खजुरा बनाउने अभियानमा सिङ्गो पालिका अगाडि बढेको छ। भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चरको सवालमा भन्नुहुन्छ भने हामीले गत वर्ष भौतिक पूर्वाधारमा कालोपत्रे बाटाहरूलाई पनि गौरवको योजनाभित्र राखेका थियौँ। जस्तै गत वर्ष हामीले वडा नम्बर 1, 2, 3, 4 साबिकको राधापुर, सीतापुर र बागेश्वरी गाविसको 4वटा वडामा 18 किलोमिटर बाटाहरू कालोपत्र गरिसकेका छौँ। त्यसै गरेर गौरवको योजनामा बहुउद्देश्यीय सुविधा सम्पन्न सभागृह जसको टेन्डर प्रक्रियाबाट काम अगाडि बढेर निर्माण कार्य भइराखेको छ, यसरी यसलाई चाहिँ हामीले गौरवको योजनाभित्र राखेका थियौँ। गौरवको योजना अन्तर्गत हामीले 1500 मेट्रिक टन क्यापेसिटीको शीत भण्डार, जसलाई प्रदेश नम्बर 5 को सरकारले पनि अनुदान मार्फत 5 करोड रुपियाँ विनियोजित गरिसकेको छ र 9 करोड चाहिँ स्थानीय सरकार र सहकारी मार्फत राखेर हामीले त्यसको टेन्डर प्रक्रिया सम्पन्न भएर निर्माण व्यवसायले सम्झौता गरेर काम सुरुवात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसरी यी महत्त्वपूर्ण गौरवको योजनाहरू र अब यो रनिङ वर्ष, यो आउँदो रनिङ वर्षमा हामीले वडा नम्बर 5, 6, 7, 8 साबिकको रनियापुर, उड्रापुर र सोनपुर गाविस जहाँ हामी 21 किलोमिटर कालोपत्रे गर्दैछौँ र करिबन 16 करोडभन्दा बढीको टेन्डर प्रक्रियाबाट कार्य चाहिँ अगाडि बढेको छ। यसरी हामीले इन्फ्रास्ट्रक्चर अन्तर्गत तपाईँको चाहिँ चिल्ड्रेन पार्कका कुराहरू छन्, बहुउद्देश्य सभागृहका कुराहरू छन्, बाटाघाटा पुल पुलेसका कुराहरू छन्। भौतिक संरचना अन्तर्गत हामीले युद्ध स्तरमा हाम्रा योजनाहरू अगाडि बढाएका छौँ। पर्यटनको सन्दर्भमा हामी अलिकति कमजोर छौँ। खजुरा गाउँपालिकामा साँच्चैकै भन्नुपर्दाखेरि पर्यटकीय स्थलहरू अलिक कम मात्रामा छन्। यहाँ खोला नाला वन जङ्गलको क्षेत्र पनि कम छ। कृषिको कुरा गर्नुहुन्छ भने बाँके जिल्लामा हामीसँग उर्वर भूमि छ। स्मार्ट कृषिका योजनाहरू प्रदेश सरकारबाट लागू भएका छन्। त्यति मात्रै नभएर अहिले ग्रिन सिटीको अवधारणा अन्तर्गत ग्रिन सिटीको सवालमा यो प्रोजेक्ट सञ्चालन गर्नको निमित्त United Nation of South South Cooperation in Agriculture र खजुरा गाउँपालिकाको बिचमा सम्झौता भइसकेको छ। हामीले दुई चरण यसको एक्टिभिटीहरू कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने कुरा यसका एक्टिभिटिजहरू सुरु भइराखेका छन्। भर्खरै मेरो नेतृत्वमा चिनको युनान प्रान्तको युसी भन्ने सिटीमा त्यहाँ गएर त्यहाँको प्राविधिक, त्यहाँको चाहिँ लोकल गभर्मेन्टको प्रमुख, त्यसपछि आएर त्यहाँको चाहिँ कृषि मन्त्रालयका प्रमुख र दुई देशको टेक्निसियन पर्सनको बिचमा हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, त्यहाँको प्रविधिको बारेमा जान्यौँ, बुझ्यौँ, अन the स्पोटमा गएर अवलोकन गऱ्यौँ। यसरी ग्रिन सिटीले पनि यहाँ यस ठाउँको यो खजुरा गाउँपालिकाको कृषिलाई आधुनिकीकरण गर्न, व्यावसायीकरण गर्न र वैज्ञानिक पद्धतिबाट चाहिँ खेती गर्नको निमित्त नयाँ ऊर्जा हामीलाई थपेको छ। हामीले सपना बोकेका छौँ 15 वर्षभित्रमा समृद्ध खजुरा निर्माण गर्ने। त्यसैमा टेकेर जसरी 25 वर्ष अवधि योजना सङ्घीय सरकारले बनाएको छ, 20 वर्ष अवधि योजना प्रदेश सरकारले बनाएको छ, त्यसैमा टेकेर खजुरा गाउँपालिकाले 15 वर्षीय अवधि योजना हामीले बनाएका छौँ। करिब करिब अन्तिम चरणमा पुगेको छ। ब्लेस प्रोफाइल करिबन कम्प्लिट भइसकेको छ हाम्रो। त्यो अवधि योजना जुन थियो त्यसमा पनि गत पुस र 6 र 7 गते सम्पन्न भएको बृहत खजुरा सम्मेलन, मङ्सिर 6 र 7 गते बृहत खजुरा सम्मेलनमा त्यो अवधि योजनाको बारेमा त्यहाँ सहभागी पार्टिसिपेट पर्सनसँग हामीले चाहिँ अन्तर्क्रिया पनि गरेका थियौँ, उहाँहरूसँग फिडब्याक पनि लिएका थियौँ, लिखित रूपमा फिडब्याक आउने क्रम पनि जारी छ। यसरी 15 वर्षभित्रमा खजुरा गाउँपालिकालाई समृद्ध खजुरा बनाउने सपना बोकेर सिङ्गो हाम्रो टिम अगाडि बढेको छ। खेलकुदमा भन्नुभन्दा पर्दाखेरि खजुरा गाउँपालिकाले राष्ट्रिय खेलाडी जन्माएको पाउलिका हो। सोनु भट्टा जस्ता जुडोको नेसनल गेम खेलाडी जन्माएका छन्। अहिले पनि तपाईँको सार्क गेममा 3 जना खेलाडीहरू चाहिँ काँस्य पदक र स्वर्ण पदक लिन खजुरा सम्पन्न सफल भएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा खजुरा गाउँपालिकाले 4वटा महत्त्वपूर्ण इभेन्ट्सहरू, भलिबल प्रतियोगिता महिला तथा पुरुष, बक्सिङ प्रतियोगिता महिला तथा पुरुष, फुटबल प्रतियोगिता र हक्की, हामीले 4वटा इभेन्ट्सहरू भव्यताका साथ सम्पन्न गरेका छौँ। अन्डर 18-19 एथलेटिक्स राष्ट्रिय प्रतियोगिता खजुरा गाउँपालिकाको शुक्र माध्यमिक विद्यालयमा भव्यताका साथ गत वर्ष सम्पन्न गरेका छौँ। र खेलकुदकै सवालमा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, यो अभियानलाई हामीले मध्यनजर गरेर प्रावि तहदेखि गत वर्षदेखि हामीले चाहिँ खजुरा मेयर रनिङ सिल खेलकुद प्रतियोगिता सुरुवात गरेका छौँ। अब यो दोस्रो वर्षमा दोस्रो रनिङ सिल प्रतियोगिता यो पुस 25 गते भव्यताका साथ हामी उद्घाटन गरेर 29 गते समापन गर्दैछौँ। त्यो प्रतियोगितामा प्रावि स्तरको प्रतिस्पर्धा छुट्टै हुन्छ, आधारभूत तहको प्रतिस्पर्धा छुट्टै हुन्छ र मावि तहको प्रतिस्पर्धा छुट्टै हुन्छ। गत वर्ष 100% विद्यालयहरू, 65वटा विद्यालयहरू चाहिँ सहभागी थिए। यो वर्ष पनि करिब करिब 100% विद्यालयहरू पनि सहभागी हुन्छन्। यसरी खेलकुदलाई चाहिँ एउटा हब बनाउने उद्देश्यका साथ हामी अभियानमा विद्यालय स्तर प्रतियोगिताबाट अगाडि बढेका छौँ।
शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधार विकास एवं शैक्षिक गुणस्तर वृद्धिका लागि खजुरा गाउँपालिकाले शिक्षाको क्षेत्रमा ठूलो बजेट विनियोजन गरेको छ। यस गाउँपालिकाले ज्ञानोदय र जनता नमुना माविमा मात्र 3-3 करोड रुपैयाँ विनियोजन गरी भवन निर्माण गर्दैछ। खजुरा गाउँपालिकालाई साक्षर गाउँपालिकाको रूपमा समेत घोषणा गरिसकिएको छ। साक्षर गाउँपालिका घोषणा सँगसँगै सडक मानव मुक्त घोषणा गर्ने नेपालकै पहिलो गाउँपालिका हो खजुरा गाउँपालिका। यस गाउँपालिकाले 8वटै वडा कार्यालयलाई व्यवस्थित गर्न कार्यालयका एउटै मापदण्डका संरचना निर्माण गरेको छ। व्यवस्थित वडा कार्यालय बनाउन अब 2वटा वडा मात्र बाँकी रहेका छन्। अन्य सबै वडा यसरी व्यवस्थित गरिएको छ। वडा कार्यालयहरूले पनि आफ्नो वडालाई समृद्ध बनाउन कस्ता कस्ता योजनाहरू अगाडि सारेका छन् त? वडा नम्बर 2 का वडा अध्यक्ष देवीलाल शर्मा।
यो हाम्रो वडाका चाहिँ माग त हामीलाई अब जनताका मागहरू विभिन्न किसिमका आउँछन्, तर हामीले के छ भनेपछि एकदम आवश्यकता एकदम नभई नहुने पहिलो प्राथमिकता बाटोलाई पनि एकदमै घना चाहिँ बस्ती कहाँ छ र धेरै चाहिँ हजुरको चाहिँ मान्छे आवजात गर्ने ठाउँ कहाँ छ त्यसलाई चाहिँ प्राथमिकता दिएका हुन्छौँ। सबै आवश्यक भएको कुराहरूलाई पहिलो प्राथमिकता राखेर चाहिँ हामीले काम गर्ने गरेका छौँ।
योजनाहरू विकास निर्माणका योजनाहरूभित्र अब सडकको पूर्वाधारको कुराहरू भइहाल्यो होइन, अनि अहिले त शिक्षा पनि, शिक्षाभित्रको पूर्वाधारको विकासको कुराहरू होइन, स्वास्थ्यभित्रको पूर्वाधारका कुराहरू, कृषिभित्रको पूर्वाधारका कुराहरू, यी सबैलाई समायोजन गरेर विकास निर्माणका योजनाहरू अगाडि बढाउनु भयो होला नि।
हजुर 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 एकदम हजुर। हामीले शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि जुन विद्यालय अलिकति खस्किँदो अवस्था छ त्यसलाई पनि उठाउनको लागि त्यो विद्यालयलाई निरन्तर हामीले अनुगमन र त्यहाँको व्यवस्थापन के छ भनेर त्यसलाई निगरानी गरिराखेका छौँ, त्यसलाई अगाडि बढाउनलाई। र कृषि क्षेत्रमा पनि कुन क्षेत्रमा अलिकति हाम्रो वडाभित्र पनि कुन क्षेत्र अलिकति पछाडि परेको छ त्यो ठाउँमा नपुगेको ठाउँलाई पनि त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच बनाएका छौँ। र अर्को कुरो के हो भने यो बत्तीका कुराहरू पनि छन्, बिजुली बत्तीका कुराहरू पनि त्यहाँ पनि जुन ठाउँमा अब नयाँ बस्ती बनेको छ त्यो अब बिल्कुलै छैन, बत्तीको लाइन अवस्था छैन भने त्यो सिँचाइको आवश्यकता पनि पर्ने भएको कारणले त्यसलाई पनि हामीले अगाडि त्यसै नै एकदम आवश्यकतालाई नै हेरेर सबै समग्र कृषि, शिक्षा, स्वास्थ्य सबैको आवश्यकता कहाँ के कति आवश्यकता छ त्यसलाई अनुगमन गरेर हामीले अगाडि बढाइरहेका छौँ।
यो 2 नम्बर वडालाई समृद्ध वडा बनाउनका निमित्त कस्ता कस्ता कामहरू यहाँले गर्नुभयो, आगामी योजनाहरू के छ यहाँको?
हामीले यहाँ पहिलो कुरो त यहाँ बाटोघाटो अस्तव्यस्त थियो, त्यसलाई पहिलो प्राथमिकता बाटोलाई चाहिँ हामीले यो कालो पत्रीको चाहिँ योजना गरेका छौँ। अहिलेसम्म करिब 10 किलोमिटर चाहिँ पिच बनिसकेको छ 2 नम्बर वडाभित्र। र हामीले यहाँका चिल्ड्रेन पार्कहरूलाई पनि गरिराखेका छौँ, खोप केन्द्र चाहिँ निर्माण गरेका छौँ। कृषिलाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ अब यो स्मार्ट कृषिको तर्फबाट पनि विभिन्न किसिमका समूह सहकारी मार्फत चाहिँ हामीले अगाडि बढाएका छौँ। कृषिलाई अगाडि बढाउनको लागि यहाँको कृषि सञ्जाल गठन गरेर त्यो कृषि सञ्जालले कहाँनिर के आवश्यकता परेको छ त्यसले चाहिँ पनि अनुगमन गर्ने र खजुरा गाउँपालिकाले पनि कृषि शाखालेको सहयोगमा सबै कुरा यसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर हाम्रो कृषि, शिक्षा, स्वास्थ्य र स्वास्थ्यमा पनि अब हामीले अहिले कहाँनिर चाहिँ नि कति हामीले सेवा पाए त, हाम्रा वृद्धहरूले कति सेवा पाए, कति के खोप कति पाए भन्ने कुरा हामी एकदमै अनुगमन गरेर यसलाई अगाडि बढाइराखेका छौँ। हजुर,
अर्को पर्यटनको कुरा पनि जोडिन्छ नि अध्यक्ष।
एकदमै जोडिन्छ। हजुर, पर्यटनको क्षेत्रमा त हामीले अहिले चिल्ड्रेन पार्कहरू चाहिँ गरेका छौँ। हामीलाई यो झोलुङ्गे पुल छ एउटा चाहिँ मान खोलामा, त्यहाँ हामीले एउटा चाहिँ माछा तलाउलाई त्यसलाई निर्माण गरेर त्यहाँ एउटा पर्यटक क्षेत्र जस्तो चाहिँ तयार गर्न गरिसकेका छौँ। त्यहाँ सानो स्केलमा छ अहिले, अब त्यसलाई ठुलो रूप दिनुपर्छ भनेर त्यसलाई पनि यहाँका पर्यटकहरूलाई रमणीय बनाउनको लागि त्यसलाई पनि सोच बनाइराखेका छ। अब त्यसलाई फराकिलो ढङ्गले लग्नुपर्छ भन्ने चाहिँ सोच बनेको छ। जङ्गलको छेउ पनि छ, त्यसपछि गएर त्यहाँ नदी पनि नजिकै छ, त्यसले गर्दाखेरि त्यस्तोलाई पनि हामीले ताल तलैया भएका ताल तलैयालाई पनि अब त्यसलाई संरक्षण गर्नुपर्छ भनेर त्योतिर लागिराखेका छौँ। हजुर,
भौतिक पूर्वाधारतर्फ अलि बढी सडक स्तरोन्नतिमा खजुरा गाउँपालिका केन्द्रित भएको पाइन्छ। यो हुलाकी राजमार्गको खजुरा बजारबाट पेडारी हुँदै बैजनाथ गाउँपालिका र कोहलपुर जोड्ने कालोपत्री गरिएको सडक हो। यो सडक संसद विकास कोष र समपूरक स्थानीय अनुदान मार्फत खजुरा गाउँपालिकाले निर्माण गरेको 5.5 मिटर चौडाइ र करिब 3 किलोमिटर लम्बाइको कालोपत्रे सडक हो। त्यसैगरी यो खजुरा गाउँपालिका वडा नम्बर 2 को वडा चोकदेखि सीतापुर गौघाट जोड्ने अर्को कालोपत्रे सडक हो। त्यस्तै खजुरा गाउँपालिकाले निर्माण गरेको यो अर्को सिगाउँ जोड्ने सडक हो। वडा नम्बर 2 पछि हामी वडा नम्बर 1 तर्फ लाग्यौँ। यो वडा नम्बर 1 को गत वर्ष निर्माण गरिएको अर्को कालोपत्रे सडक हो। खजुरा गाउँपालिकाले प्राय सबै वडामा कालोपत्रे सडक सञ्जाल विस्तार गरिसकेको छ। चालु आर्थिक वर्षमा खजुरा गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र 8 मा कालोपत्रे गर्ने गरी 16 करोड रुपैयाँ विनियोजन गरिसकिएको छ। उक्त वडामा सडक निर्माण भएपछि नेपालकै पहिलो कालोपत्रे सडक भएको गाउँपालिका खजुरा गाउँपालिका बन्नेछ। खजुरा बजार क्षेत्रलाई 4 लेनको सडकको रूपमा करिब 2 किलोमिटर विस्तार गरिँदैछ। 4 लेनको सडक बनाउने कार्य तीव्र गतिमा छ। यस बजारमा 4 लेनको सडक निर्माण भएपछि खजुरा बजारको स्वरूप नै परिवर्तन हुनेछ। यसले समग्र खजुरा गाउँपालिकाको उचाइ बढाउनेछ। त्यसैगरी खजुरा गाउँपालिकाले वडा नम्बर 3 मा बजार क्षेत्र नजिकै चिल्ड्रेन पार्क समेत निर्माण गर्दैछ। करिब 1 करोडको लागतमा चिल्ड्रेन पार्क निर्माणाधीन अवस्थामा रहेको छ। अतिक्रमित रहेको यस क्षेत्रलाई खाली गरी गाउँपालिकाले चारैतिर सडक रहने गरी सुविधा सम्पन्न पार्क बनाउन थालेको हो। यस गाउँपालिकाले यस्ता थुप्रै रचनात्मक कार्य गर्दैछ। यो वडा नम्बर 3 मै निर्माणाधीन अवस्थामा रहेको बहुद्देश्यीय सभा हल हो। करिब 7 करोडको लगानीमा गाउँपालिकाले बहुद्देश्यीय सभा हल निर्माण गर्दैछ। यस सभा हल करिब 500 व्यक्तिहरू अटाउन मिल्ने गरी बनाइँदैछ। दुई तले पक्की संरचनामा निर्माण हुने सभा हलमा पहिलो तलामा ई लाइब्रेरीदेखि अन्य सामाजिक गतिविधि सञ्चालन हुनेछन् भने माथिल्लो तलामा सभा सम्मेलन गर्नका लागि प्रयोग गरिने योजना छ। त्यसैगरी गाउँपालिकाले सामूहिक आवास कार्यक्रम अन्तर्गत गत वर्ष 22वटा घर निर्माण गरी विपन्न व्यक्तिहरूलाई हस्तान्तरण गरिसकेको छ। यस वर्ष पनि त्यस्ता घरहरू बनाउने योजना अगाडि गाउँपालिकाले सारेको छ। कृषिलाई मध्यनजर गर्दै कृषि उपज भण्डारणको समस्या झेल्दै आएका कृषकहरूको मागलाई सम्बोधन गर्दै खजुरा गाउँपालिकाले 9 करोडको लागतमा 1500 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण गर्ने गरी टेन्डर समेत गरिसकेको छ। कृषि, स्वास्थ्य, शिक्षा हुँदै खेलकुदको क्षेत्रमा समेत यस गाउँपालिका त्यत्तिकै सचेत छ। यही पौष 25 गतेदेखि 29 गतेसम्म दोस्रो अन्तर्विद्यालय मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिताको तयारी तीव्र पारिएको छ। यस रनिङ सिल्ड प्रतियोगिताले गाउँ गाउँमा लुकेर रहेका प्रतिभाको खोजी गर्नेछ। गाउँपालिकाको बजेट, नीति, कार्ययोजना, निर्देशिका कार्यान्वयनको अवस्था कस्तो छ त? प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी।
हामी अहिले 26वटा भन्दा बढी हामीले केही केही बढी हामीले चाहिँ बनाएका छौँ। त्यसमा नियमावली पनि छ, त्यसमा निर्देशिकाहरू पनि छ, कार्यविधिहरू छन्, मापदण्डहरू छन्। अब जस्तो कार्यालय सञ्चालनको मापदण्ड, खर्च मापदण्ड लगायतका शैक्षिक शिक्षा नियमावली, यिनीहरू चाहिँ छ। अब यो सहकारी सञ्चालन गर्ने कार्यविधिहरू, त्यसपछि गएर हाम्रो यो लक्षित वर्गसँग सम्बन्धित नियमावलीहरू, त्यो चाहिँ के अरे कार्यविधिहरू, त्यो खालको चाहिँ हामीले चाहिँ बनाएको हो। टोल सुधारका कुराहरू, खानेपानीसँग सम्बन्धित गर्ने कुराहरू, यीसँग सम्बन्धित हामीले बनाएका छौँ है। अलिकति समस्याको कुरो भनेको त्यो शिक्षा ऐन बनाउने चाहिँ पाटोमा चाहिँ अलिकति गाह्रो भएको छ, अरू चाहिँ बनाएका छन्, बनाउँदै क्रममा छौँ हामी। अब अहिले हामीलाई त्यही भएर हामीले शिक्षा नियम ऐन बनाएनौँ, शिक्षा ऐन पर्ख्यौँ हामीले। माथि शिक्षा ऐन बन्ला त्यसपछि हामीले बनाउला भनेर शिक्षा ऐन बनाएनौँ। अब हामीले अत्यावश्यक भएको कारणले हामी आउँदो गाउँसभाबाट हामी त्यो ऐन पनि बनाउने प्रक्रियामा छौँ, हामी बनाउँछौँ। भोलि बाध्यको खण्डमा बरु त्यो अनुसारले सहने गरी त्यसलाई चाहिँ मिलाउने गरी चाहिँ जाने, संशोधन गर्ने गरी, तर अहिले चाहिँ ऐन बनाइहाल्ने भन्ने छ। नीति तथा कार्यक्रममा अब यो हामीले नीति बनाउँदाखेरि पनि, नीति तथा कार्यक्रम बनाउँदाखेरि पनि विभिन्न पाटोलाई हेरेर बनाउने हो होइन। अब त्यो कतिपय कुरा प्रक्रियागत ढङ्गले चाहिँ बनाउँदाखेरि अनुभवको कमी भएका कारणले कतिपय नबने पनि हुनसक्छ। तर नीति पहिला प्रस्तुत गरेर त्यसो नीति कार्यक्रम प्रस्तुत गरेर त्यसपछि त्यही आधारमा चाहिँ बजेट पेस गर्ने, बजेट एलोकेसन गर्ने काम हुन्छ। नीति जो बनायौँ गत वर्ष हामीले, त्यसको एक दुईवटा कार्यक्रम बाहेक हामीले चाहिँ धेरै जसो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। ती कार्यक्रमहरूमा बाँकी छैन हाम्रो नीति कार्यक्रममा। यो वर्ष पनि हामी ती नीति कार्यक्रमहरूमा चाहिँ अहिले गत वर्षको तुलनामा यो वर्ष हामी चाहिँ अलिक छिटो कार्यक्रम सुरुवात भएको छ र सुरुवात भएको कारणले हामी चाहिँ त्यो कार्य सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। अलिकति हामीलाई गत वर्षको तुलनामा कस्तो समस्या भयो भने यो पुँजीगत खर्च गर्दाखेरि, पुँजीगत चाहिँ बजेटलाई चाहिँ खर्च गर्दाखेरि समस्या अलिकति देखियो। जस्तो निर्माणका कुराहरूलाई हामी बढी फोकस गौरवका योजनाहरू सञ्चालन गर्ने भनेर लाग्यौँ, हाम्रो चाहिँ बढी फोकस नै त्यसमा भयो, पूर्वाधारमा जाने भयो। अनि त्यो पूर्वाधारमा जाँदाखेरि गत वर्ष खोला चाहिँ फागुनसम्म खुलेन। अनि यो खजुराको व्यथा के हो भने यो खजुरामा चाहिँ आफ्नो खोला छैन, आफ्नो चाहिँ गिट्टी बालुवा आफ्नो छैन, जसले गर्दा अर्काको भरमा पर्नुपर्छ। अनि त्यो अर्काको खोला खुलिसकेपछि त्यसपछि आउने बेलासम्म त्यहाँ अब के विवाद भयो थाहा छैन, फागुनमा गएर खुल्यो, जसले गर्दाखेरि बजेट चाहिँ खर्च गर्न सकिएन। त्यो हामी त्यही पनि अझ जति हामीले गऱ्यौँ, जो अब 18 किलोमिटर हामीले जुन त्यसलाई पुरा गर्ने बाटोमा हामी गयौँ, त्यो चाहिँ उपलब्धिमूलक हो भनेका छौँ हामीले। र अरूमा त हामीले जस्तो अब सामान्यतया जहाँसुकैको चलन अनुसारले पनि अब यो चालु बजेट छिटो खर्च हुने, चालु बजेटमा चाहिँ अब समस्या नआउने र आखिरी पुँजीगतमा बजेटमै यो समस्या आउने होइन, त्यसका प्रक्रिया मिलाउनु पर्यो। अनि कतिपय कानुनी झन्झटहरू छन्, प्रक्रियागत कुराले अगाडि जाँदाखेरि अब त्यो पुरै पुर्याउनै पर्ने चाहिँ छ। त्यो कारणले अनि अलिकता बजेटमा काम भएको, कतिपय फास्ट ट्र्याकमा जाउँ त भन्ने कुराहरू सकेसम्म हामीले त्यो बाटो पनि अपनाउन खोजेको, कानुनको अवस्था हेरेर फास्ट ट्र्याकमा जान सकिने अवस्थालाई चाहिँ हामीले चाहिँ हेरेर त्यति चाहिँ लक्ष्य मिट गरेको हामीले त्यो चाहिँ गरेका छौँ हामीले, त्यो पनि एउटा चाहिँ उपलब्धि नै हो। गत वर्षको तुलनामा हामी अहिले अगाडि छौँ। गत वर्ष हामीले पहिलो चौमासिकमा हामीले केही पनि सुरु गर्न पाएनौँ। यो वर्ष हामी पहिलो चौमासिकमै हामी सूचना निकाल्ने ती कुराहरू सबै गर्ने काममा हामी चाहिँ अगाडि अग्रसर भइसक्यौँ। हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि भइसकेका छन्। त्यसले गर्दाखेरि अहिले यो दोस्रो चौमासीको आउने बेलासम्म आधा आधीमा, दोस्रो चौमासीको आधा आधी आउने बेलासम्म हाम्रो टेन्डर बिड गर्ने कुराहरू सब करिब करिब सिद्धियो। अब छैन, एक दुईवटा बाहेक हाम्रो चाहिँ छैन टेन्डर। अब यो हिसाबले यो चिसोको मौसमभरिमा हाम्रो चाहिँ टेन्डर सिद्धिन्छ। त्यसपछि अब केवल निर्माणको काम रहन्छ, त्यो काम चाहिँ फास्ट ट्र्याकमा जान्छ। 20 वर्ष झन्डै 20 वर्ष यो कर्मचारीले चाहिँ सञ्चालन गर्नु पर्यो। अब यो देशमा यो जनप्रतिनिधि जनताको चाहिँ शासन भनेर भनिरहँदा जनताको प्रतिनिधिले चाहिँ शासन चलाउनु पर्ने थियो। अब विविध कारणले गर्दाखेरि सकिएन, त्यो आफ्नो ठाउँमा रह्यो। कर्मचारीको हकमा काम गर्नेको तुलनामा अहिले जनप्रतिनिधि हुँदाखेरि बेग्लै महसुस भएको छ। किनभने निर्णय गर्ने तह र कार्यान्वयन गर्ने तह अलग चाहिँ त्यो छुट्टिएको छ। कतिपय समस्या बरु चाहिँ त्यतिखेरको तुलनामा अहिले के हुनसक्छ भने निर्माण गर्नेहरूले निर्माणको कुरो बुझेनन्, त्यो निर्णय गर्ने तह बुझेनन्, कार्यान्वयन गर्ने तहले कार्यान्वयनको तह बुझेन भने अलिकति समस्या आउने हो। निर्णय गर्ने तहमा चाहिँ त्यो कुरा आएन, हाम्रो यो निर्णय गर्ने जिम्मेवारी हाम्रो हो भनेर उहाँहरूले गरिदिनु भयो र निर्णय चाहिँ आइदियो भने कार्यान्वयन गर्ने तहमा चाहिँ सजिलो हुन्छ। अब यहाँ त्यो तह बुझिएको छ, अहिले हामीले चाहिँ बुझाउने प्रयास पनि गरेका छौँ। कतिपय ठाउँमा त चाहिँ झमेला आउँछ, जस्तो अब कार्यान्वयन गर्ने मान्छे निर्माणमा निर्णयमा जाने, निर्णय गर्ने मान्छे कार्यान्वयनमा आउने, जस्तो देखिन्छ नि होइन, कतिपय ठाउँ कस्तो देखिन्छ भने यो हाम्रो चाहिँ सदस्यहरू जतिपय कतिपय कुरा नबुझेको अवस्थामा, जानकारी नभएको अवस्थामा कार्यान्वयनका कामहरू चाहिँ आफूले गर्नुपर्छ भन्ने जस्तो चाहिँ सोच्नुहुन्छ, पेस्की आफूले लिने खोज्ने हिजोका चाहिँ केही केही विकृतिहरू, त्यो कुरालाई चाहिँ अब काममा चाहिँ उहाँहरूले नीति निर्देशन दिने हो, अनुगमन गरिदिने हो होइन, फिडब्याक दिने हो, कार्यान्वयनमा चाहिँ यो कमजोरी रह्यो भनिदिने हो। उहाँहरूको त्यो कामबाट निर्णय गरेर नीति बनाइदिएर सारा त्यो निर्णय कानुन बनाइदिएर अगाडि बढेपछि त्यो कार्यान्वयन गर्ने तहको चाहिँ उहाँहरूले अनुगमन गरिदिनु भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ, कार्यान्वयन गर्ने हामीले हो। कर्मचारीले यदि निर्णयको तहमा चाहिँ म जान पाउनुपर्छ भन्यो भने त्यहाँ समस्या आउँछ होइन, त्यहाँभित्र चाहिँ विवाद सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो दुइटै कुरा हामीले चाहिँ यहाँ समन्वयात्मक ढङ्गले मिलाएर लगेको हुनाले, मिलेको हुनाले यहाँ समस्या चाहिँ भएन, नत्र भने समस्या हुन्छ।
खजुरा गाउँपालिकाको चालु आर्थिक वर्षमा कस्ता कस्ता योजनाहरू सञ्चालन हुँदैछन् त? योजना अधिकृत दिलबहादुर पौडेल।
गाउँपालिकामा योजनाहरू तुलनात्मक रूपमा हेर्नुहुन्छ भने गत वर्ष र यस वर्ष पनि हामीले द्रुत रूपमा नै योजनाहरू अगाडि बढाएका छौँ। पोहोर साल पनि हामी अहिले भन्दा अहिले हामी अझै उपभोक्ता समिति भन्दा पनि ठेक्का प्रक्रियामा बढी जोड गरेर करिब करिब हामीले अहिलेसम्म 31वटा ठेक्काहरू सूचना निकालेर सम्झौता गरेर कार्यादेश पनि दिइसकेका छौँ भने कति योजनाहरू दुई तिनवटा योजना त सम्पन्न पनि भइसकेका छन्। अब केही सम्पन्न हुने निरन्तर छ भने कोही सम्झौता हुने उसमा भइरहेछन्। त्यसले गर्दा हामी अन्यको तुलनामा हेर्नुहुन्छ भने यो पहिलो उसमै नै हामी अब किनभने ठेक्काबाट नदिएपछि अब उपभोक्ता समिति मार्फत गराउँदाखेरि लागत सहभागिता जुटाउन नसक्ने, त्यसले गर्दा हामी पूर्ण रूपमा ठेक्काबाट गइयो भने कामको गुणस्तर पनि हुन्छ भन्ने कुरा गर्दाखेरि हामीले ठेक्कामा बढी जोड गरेर योजनाहरू धेरैजसो सम्पन्न गरेका छौँ। गत सालमा यो बर्खाहरू यताउता हुनाले अलिकति सम्पन्न हुन नसकेका योजनाहरूलाई कार्यपालिकाले अल्ल्या गरेर यस वर्ष हामीले सम्पन्न गरिसकियो। ती योजनाहरूलाई सम्पन्न भइसक्यो। जस्तै लगभग 4-5वटा योजनाहरू थिए त्यतिखेर अलिक सम्पन्न बर्खाको कारणले हुन नसकेको पिच बाटोहरूमा बढी थिए भने हामीले सम्पन्न गरिसकेका छौँ। हाम्रा विकास निर्माणको बढी योजनाहरू भनेको अहिले भौतिक पूर्वाधारमै बढी जोड गरेका छ, सडक निर्माणमै बढी जोड भएको छ। यसले गर्दा ती नै बढी भन्नुपर्छ। विषयगत कार्यालयहरूलाई पनि त्यत्तिकै नै प्राथमिकता क्रममा राखेर योजनाहरू बनाइएको हुन्छ र उनीहरूको मानव विकासको लागि अब सामाजिक सुरक्षाको लागि गर्ने कुराहरू पनि त्यो योजनाहरूमा समावेश छ। तर केही रूपमा बजेटको केही हिस्सा अलि बढी हिस्सा भौतिक पूर्वाधारमा भएकै हो।
कृषि र औद्योगिक क्षेत्रमा निकै सम्भावना बोकेको गाउँपालिका हो खजुरा गाउँपालिका। कृषिको क्षेत्रमा क्रान्ति गरी औद्योगिक क्षेत्रको विस्तार गर्न सके समृद्ध खजुरा बन्ने कुरामा दुई मत छैन। यसका लागि आगामी नीति तथा कार्यक्रम एवं बजेट सोही अनुसार तर्जुमा गर्नतर्फ जनप्रतिनिधिहरूको ध्यान जान जरुरी छ।